जसले पनि फेरि मेरो त फेरि अलिकति बोल्न पनि हुन्न, रेकर्ड पनि पुग्छ, फेरि कोही पार्न पनि हुन्न, नाक कोट्याउन पनि हुन्न, सिगान कोट्याउन पनि हुन्न, चाक बनाउन पनि हुन्न, फेरि ए आमा जे गर्ने फेरि मान्छेहरू यहाँ कन्ट्रोभर्सी पाउनको लागि हरेक कुरा गर्छन् कि, हरेक कुरा पहिला पहिलाको कुरा कोट्याएर हुन्छ कि, अनि पछि त्यहाँबाट चाहिँ त्यसलाई टार्गेट गरेर हुन्छ कि, नाम नलिएर पनि हुन्छ कि, कसरी हुन्छ भ्युज कमाउने, कसरी हुन्छ लाइक कमाउने। ए बाबा, अरूको कुरा गर्दैमा लाइभ आउँदैन के, लाइक आउँदैन। आफूमा कम्फर्ट, आफूमा हुनुपर्छ के, भरिपूर्ण आफूमा हुनुपर्छ क्यापेसिटी। म त्यसै भाइरल भएको, मैले औला गाली गरेर होइन नि, मैले त कराईमा भात खाएर मासुहरू पकाएर होइन, मैले बिहानदेखि त बेलुकासम्म इन्स्टा लाइभ बसेर म भाइरल भएको। कसैलाई मैले गाली गरेर भाइरल भएको होइन, कसैको कन्ट्रोभर्सीको टिकटक बनाएर म भाइरल भएको होइन। म कराईमा, कालो कराईमा मजाले मासु भात खाएर भाइरल भएको व्यक्ति हो म। त्यसपछि म कन्ट्रोभर्सीमा तान्ने, अनि त्यसपछि थर्ड पर्सनसँग जोडिन पुगेँ, त्यसपछि त्यहाँ पनि म कन्ट्रोभर्सी परेँ, हुँदा हुँदा अहिलेसम्म पनि कन्ट्रोभर्सीमा परिरहेको छु र अझैसम्म पनि म छु। तर म छु भनेर म चाहिँ ए मैले खेप्न पर्यो, मैले गर्न पर्यो भनेर त्यसमा दुखाइ छैन। अरूले 4000 खर्च गर्छ भने म 8000 खर्च गर्छु, अरूले 1 करोड खर्च गर्छ म 2 करोड खर्च गर्छु। मलाई खर्च भयो जाँदा आउँदा म यस्तो भन्दिनँ, बुझ्नुभयो नि। आफूले गरेको प्रायश्चित भोग्दैछु हो, त्यो कुराले म सोध्छु। आफूले साथीभाइ सङ्गत गतिलो नबनाएको कारणले पश्चाताप गर्छु, साथीभाइले बेमान गरेकोमा पश्चाताप गर्छु। त्यही भएर मैले के भन्छु भन्दा साथीभाइ बनाउनुहोस्, दुःखमा मात्र होइन, दुःखमा एक सुका बाँडेर खाइन्छ भने नि धनी हुँदाखेरि पनि 1000 रुपियाँले 500 रुपियाँ बाँडेर खाने साथी बनाउनुहोस् के। आफ्नो दुःख सुखमा मात्रै साथ होइन नि, दुःखमा पनि त्यसलाई चाहे त्यसको पृथ्वी माथिबाट धस्कलियोस् होइन, पृथ्वी माथिबाट धकलेर पुरियोस् र पनि पुरिँदा पनि मेरो साथी भनेर त्यसलाई ऊ धबाउन आएर त्यसलाई निकालोस् कि हातबाट, त्यस्तो साथीको खाँचो हो, बुझ्नुभयो नि। कुन यसमा रातो छ नि, यी होइन मजाले हुन्छ है हजुरलाई। त्यस्तो साथी होस् के, अनि बल्ल मजा हुन्छ साथी। ए साथी भनेको छ, वकिल पनि खोज्या छ, साँची पनि बस्या छ, बुढो हो भनेको छ, अनि मुनमुना भनेको छ, त्यस्तो होइन नि साथी भनेको त, बुझ्नुभयो नि। त्यस्ता होइन, त्यस्ता साथीलाई कलङ्क साथी भनिन्छ। त्यस्ता साथीलाई भगवान्ले कहिले पनि राम्रो गर्नु भन्दैनन्। त्यस्ता साथीलाई जहिले पनि रुनुपर्छ। ल हेर्नुहोस्, मेरो के भएको छ, केही भएको छैन। व्यापार भएकै छ, दिदीबहिनीले माया मानिदिनु भएकै छ होइन, दिनमा 20-30 हजार कमाएकै छु। कसले कमाउँछ 20-30 हजार? हिजो हेर्नुहोस् त त्यत्रो पोकोहरू, त्योभन्दा अघिल्लोको पोकोहरू म काठमाडौँ यो पोखराबाट म घुम्न त्यत्रो दिन जाँदाखेरि पनि, त्यत्रो दिन घुम्न जाँदाखेरि पनि हाम्रो अर्डर प्लेस भइरहेको थियो कि। हामीले यहाँबाट आफू हैरानी जाँदाखेरि आफू हैरानीबाटै नै बिकायौँ, यहाँबाट हामी बन्दीपुर जाँदा बन्दीपुरबाट पनि बिकायौँ, हामी उहाँ जाँदाखेरि उहाँ पनि दिदीबहिनीहरूले मन पराइदिनु भयो, उहीँ लिन आउनुभयो। मान्छे भएपछि त्यस्तो हुनुपर्छ के, ताकि मिना बानिया भनेपछि खोजी खोजी आउनु के, म खोज्दै गएको होइन नि, उहाँहरू दिदीबहिनीहरू खोज्दै आउनुहोस् के। बहिनी वान पिस के, वान पिस कति राम्रो छ है, फुल बुट्टाको हो यो खालको, कुन खालको आउनु त। अनि कुन भन्नुभएको?
Hello hello, good morning, good morning बहिनी।
गुड मर्निङ सिस्टर, कुन भन्नुभएको?
सबैभन्दा पहिला त हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको बोली शब्द वाह, चिनीभन्दा गुलियो, मिठो छ। सबैले त्यस्तै गर्छन्, हिम्मत हार्ने होइन, अघि बढ्ने हो। हजुरलाई बढाइ छ। अनि ठिक छ है, राम्रो छ हजुरको शब्द।
हजुर एकदम ठिक छ, ठिक छ, तपाईँले माया मानिदिनु भयो, ठिक छ।
अनि त्यो हजुरले के त्यो साइडमा त फुल लगाएर अहिले भर्खरै भिडियो बनाउनु भएको छ, कति राम्रो त हो। अर्को के एउटा निलोमा कालोमा रातोमा त्यो मगो खाले हो के, त्यो होइन क्या अर्को।
ए यो खालको यो
अझै पछाडिको हेर्नु त, अझै अर्को जानु त। यो यो।
ए कति राम्रो छ यो, लिनु तपाईँलाई सुहाउँछ।
यो लिनु बरु हो, हजुरलाई यो सुहाउँछ है, मैले भनिदिन्छु। ए हजुरलाई नसुहाउने लुगा त फेरि म कहाँ भन्छु त नि भाइ, सुहाउने लुगै भन्छु के।
नाइ नाइ, मलाई र हजुरलाई कपडा नसुहाउने त कुरै हुन्न। पहिला टिकटक हेर्नु न कस्तो सुहाउँछ। कति मेरो साइजको हो नि बहिनी?
अँ यी यो त हजुरभन्दा मोटोलाई पनि हुन्छ।
अँ, ल ल, अहिले पठाउनु।
यी
कति हो यसको प्राइस?
3800 हो।
3800 हो।
यो म्याजिक हो, म्याजिक म्याजिक। एउटा गयो हिजो लाउन नपाउँदै गयो, दुइटा गयो हिजो, कालो पनि गयो अनि त्यो उस पनि गयो, ग्रिन पनि गयो, यही बाँकी छ।
अँ, ल ल, यही पठाइदिनु।
यो फेरि स्ट्यान्डर्ड पनि देखिन्छ हजुरलाई।
अँ अँ, के यही पठाइदिनु होला।
ल बल्ल यो अस्ति नै देखेको हो नबनाएको, अब देखा पनि हुन त हजुरलाई बरु।
देखाउने सेकाउने होइन, लुकाएर राख्ने अनि को घुम्दियो र त्यति, को घुम्दियो र एक हप्ताको टुर।
ल ल ल, अब हामी पनि जाने हो फेरि, यहाँ छिटो काम भएको भएर आउन परेको।
कहाँ
फेरि पनि कतै अब कता जानुहुन्छ?
कहाँ?
त मामाले घोडा घरै ह, अब घोडा घरै बसी ल जाऊँ भनेपछि हिँडिहाल्ने हो क्या हामी त।
ए लुम्बिनी घुम्न आउनु क्या?
घोडामा पानी हाल्न पाए भयो।
अँ त्यो त थाहा, पैसा नि बढेछ घोडाको पानी, अब के गर्नुहुन्छ? कति
ए बाटो उता जाँदाखेरि त, उहाँ लमजुङ जाँदाखेरि त बाटो बिग्रेको रहेछ भाइ। अनि बाटो बनाउँदै बनाउँदै अनि यो गाडी फेरि यो त्यो त जापानमा चल्ने गाडी हो नि त, होचो छ नि त गाडी, यो गाडी होचो छ, पछाडिपट्टि भुक्किन्छ नि त।
अँ जा अँ होचो त काम छैन। अँ होचो त झन्।
ए बाटो बनाउँदै बनाउँदै गएको कति आनन्द आएको के, कति रमाइलो भएको त्यो बाटो बनाउँदा पनि। हिँड्ने मान्छे त त्यस्तो हुन्छ भाइ म त।
हो नि त। यस्तो हो कि बहिनी, आफूले मिहिनेत गरेर आफ्नो तरिकाले हिँड्ने भनेपछि राम्रो।
अँ
हामी नि यहाँ त्रिवेणी धाम भनेर छ।
अनि फेरि अब यस्तो हो कि सुशीला सिस्टर, अब तपाईँ र म पनि भेट हुन्छु भनेर सोचेका थियौँ त।
हजुर। नाइ नाइ नाइ, एकदम अचानक भेट।
अनि अचानकले एयरपोर्टमा भेटेको तपाईँ र म, हेर्नु त।
हो, त्यहाँबाटको साथी छौँ हामी, 6-7 वर्षको साथी हो पुरानो।
अनि
अनि त
हामी त त्यस्तो हो नि, उहाँ र म पनि एयरपोर्टमा भेटेको। म मेरो साथीको बुढा उडाउन गएको, साथी र म भएर गएका, मेरो साथी बहिनी हो यतैको गएको, त्यति बेला ठ्याक्कै भेटेँ, टिकटक बनाउ अझै पनि होला उहाँसँग टिकटक मेरो।
छ छ। अनि के गरे, मेरो फुपूलाई उराउन गएको, फुपू अझै आउनु भएन, उहीँको उहीँ हुनुहुन्छ अझै।
अनि ऊ त आएर नै गइसक्नु भयो, ज्वाइँ त आएर नै गइसक्नु भयो।
हो र, हाम्रो आउनु भएन फुपू, अहिले आउने भनेको यस्तो भयो, वैशाखको कति तारिकको कति कतिको फ्लाइट थियो, अब बन्द छ, आउनु होला नि।
अनि हिजो बिहानको सामान हो त्यो, मैले जुन टिकटकमा हालेको छु नि दिदीबहिनीहरू भिडियो, त्यो सामान हिजोको सामान हो त्यो।
हो त नि, अँ के कति
त्यति धेरै सामान, फुर्सद भनेको फुर्सद हुने भनेको म लाइभ आउने हो के सुशीला सिस्टर, फुर्सद भनेको यसरी आएर बोल्न पाइन्छ भनेर गफ गर्न पाइन्छ, अन्त मलाई फुर्सद हुँदैन।
हो एकदम हो
हामी तिनजना छौँ, माइजू म मामा, हामी तिनजनामा कराकर हुन्छ।
हो।
अहिले मामाहरू त्यहाँ अर्डर प्लेस गर्दै हुनुहुन्छ, माइजू खाना बनाउँदै हुनुहुन्छ।
भ्याइ नभ्याइ हुन्छ काम।